नमस्ते साथीहरू, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा पनि म तपाईहरुलाई प्राचीन कालमा नै लग्ने जमर्को गरिरहेको छु। मैले यो भन्दा अगाडि पनि एउटा प्राचीन कालमा भिडियो बनाइसकेको छु। च्यानलमा गएर त्यो भिडियो तपाईहरुले हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई किरात वंशको बारेमा जानकारीहरू भन्न गइरहेको छु, त्यसैले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यति भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। गोपाल वंशावलीमा किरात राजाहरूको सूचीका साथै उनीहरूको मूल स्थान तामाकोशी र सुनकोशी बीचको भूभाग भनी बताइएको छ। महेशपाल वंशका अन्तिम राजा भुवन सिंहको युद्धमा पराजित भएपछि किरात वंशी राजा यलम्बरले शासनमा नियन्त्रण कायम गरेका थिए। किरात वंशका 29 पुस्ताका 32 राजाहरूले झन्डै 1500 वर्ष जति शासन चलाएको मानिन्छ। यलम्बरको नामबाट पाटन सहरको पुरानो नाम यल रहन गएको मानिन्छ। इन्द्रजात्रामा खम्बामा राखिने आकाश भैरवको टाउको यिनै यलम्बरको भएको मानिन्छ। यिनैका पालामा किरातेश्वर महादेवको उत्पत्ति भएको र महाभारत युद्धका एक महारथी अर्जुनसँग किरातेश्वर महादेवको लडाईँ भएको उल्लेख छ। सातौं किराती राजा जिते दास्तीका पालामा गौतम बुद्धका चेला भिक्षु आनन्द नेपाल आएका थिए। चौधौं किराती राजा सथुमको पालामा भारतका मौर्य सम्राट अशोक छोरी चारुमतीलाई साथमा लिएर नेपाल आएका थिए। उनले लुम्बिनीमा गौतम बुद्धको जन्मस्थल पत्ता लगाएर राखेको स्तम्भ अझै जस्ताको त्यस्तै छ। ललितपुरमा पनि सम्राट अशोकले सहरको चार कुनामा चारवटा चार स्तम्भहरू बनाउन लगाएका थिए। ती स्तम्भहरू ललितपुरको लगनखेल इमाडोलमा अझै देख्न पाइन्छ। उनकी छोरी चारुमतीले चाबहेलमा विहार निर्माण गरेको कुरा उल्लेख छ। बौद्ध भिक्षुहरू बस्न र अध्ययन गर्नका लागि बनाइएको विहारलाई बहिर पनि भनिन्छ। चारुमतीकै नामबाट सो विहारको नाम चाबाहिल रहेको मानिन्छ। चारुमतीको विवाह कान्तिपुरका देवपालसँग भएको थियो। उनकै नामबाट त्यहाँ एक बस्तीको निर्माण भयो जसलाई देवपतन, देवपाटन भनेर चिनिन्छ। किराँतकालमा नामकरण भएका केही वस्तुहरू अहिले पनि रहेका छन्। भक्तपुरलाई नेवारी भाषामा खोप भनिन्छ। यसलाई किराँतकालमा खोपिङ भनिन्थ्यो। यसैगरी किराँतकालीन नाम तेङ्खुबाट टेकु, सङ्गबाट सागा, चाङ्गुबाट चागु, खुपासीबाट खोपासी जस्ता बस्तीका नामहरू रहेका थिए, जो अझै प्रचलनमा रहेका छन्। किराँत शासनको अन्त्यतिर ललितपुरको च्यासल भन्ने ठाउँमा 800 किराँतीको हत्या गरिएको थियो। च्यासको अर्थ 800 हुन्छ, त्यसैले यस ठाउँको नाम च्यासल रहन गएको हो। किराँतकालका ऐतिहासिक र पुरातात्विक प्रमाणहरू नभेटिए पनि पशुपतिमा रहेको चौडा छाती भएको विरूपाक्षको मूर्ति किराँतकालकै भएको मानिन्छ। अन्तिम किराँती राजा गस्ती थिए। कुनै इतिहासकारहरूले अन्तिम किराँती राजा खिगु हुन् भनी लेखेका छन्। प्राचीन कालको गोपाल, महेशपाल र किराँती शासन व्यवस्थाको आर्थिक तथा सामाजिक अवस्था त्यति प्रष्ट छैन। तैपनि त्यस बेलाको तथ्याङ्कका आधारमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। गोपालवंशी शासनकालको मुख्य आर्थिक क्रियाकलाप पशुपालन थियो। काठमाडौँ उपत्यका उब्जाउ शिल तैलिया माटोले बनेको हुनाले यहाँ प्रशस्त घाँस थियो। त्यसैले यहाँका बासिन्दा गाई पाल्ने गर्थे। मलिलो माटाले बनेको भूभाग भएका कारण यहाँ कृषि व्यवसाय पनि गरिन्थ्यो। महेशपाल वंशका पालामा भने भैँसी पाल्न थालियो। अन्य कुरा गोपाल वंशकै जस्तो थियो। किराँतकालमा मानिसहरू कृषि र पशुपालनका साथसाथै शिकार गर्ने कार्य पनि गर्थे। तीनवटै कालखण्डमा घरेलु उद्योगबाट आफूलाई आवश्यक वस्तु तयारी गरिन्थे। समाज हिन्दू धार्मिक परम्परामा आधारित थिए। पशुपतिनाथको उत्पत्ति र मन्दिर निर्माणको कुराले त्यसबेला शैव धर्मको विकास भएको अनुमान लगाउन सकिन्छ। पशुपतिमा किरातेश्वर महादेव रहनुले किराँतकालमा पनि शैव धर्म चलेको देखिन्छ। सो समयमा हिन्दू परम्परा अनुसारका विभिन्न चाडपर्वहरू पनि मनाइने गर्दथ्यो। ल साथीहरू, यो सँगै हामी भिडियोको अन्त्यमा आइसकेको छौँ। आशा छ हजुरहरूले यस भिडियोबाट केही नयाँ कुराहरू थाहा पाउनुभयो भनेर। यति भन्दै मलाई पनि यो भिडियोबाट बिदा दिनुहोस्।